सामाजिक सञ्जालमा एउटा यो गई गुज्रेको कामै नलाग्ने केटी फेरि बोल्न थालेछ सामाजिक सञ्जालमा है। रविको समर्थकले, रविको कार्यकर्ताहरूले मलाई बलात्कार गरेर मारिदिनु भनेर भनेको छ भनेर यसरी भन्दैछ। झुटो आरोप र झुटो दोष दिइरहेछ। होइन, यो भालुले गर्न खोजेको चाहिँ के हो यार? दुनियाँ केटाहरू सुत्दै हिँड्छस् है, अनि गनगन थापा जस्तो केपी सेरेबासँग नाटक खेलाउँदै दुनियाँ केटाहरूसँग सुत्दै हिँड्ने भालुनीले फेरि यसरी भनिरहेको रहेछ है। अब म यसलाई भन्न चाहन्छु, त बढी नबोल क्या है, भनिरहेको छ तैँले यसरी भन्दैछस् यो सामाजिक सञ्जालमा आएर, यसको त बलात्कार गरेर मारिदिनु, मार्दै नि हुन्थ्यो, यसलाई मार्नुपर्ने भनेर तैँले भन्दैछस् है। तँलाई भन्यो भनेर तैँले यसरी झुटो बोल्दैछस्। तँलाई बलात्कार गरेन, साँच्चै कुन बेला तँलाई बलात्कारै गर्छ। अष्टमी गुरुङ र के अरे यो छ नि अब यो खोइ के भन्छ नि, निर्मला पन्ता हो कि जनता हो होइन, त्यसलाई पनि बलात्कार गरेर माऱ्यो नि त्यो बच्चालाई। त्यो ठाउँमा तँ हुनुपर्ने रहेछ क्या, त भालु नै हुनुपर्थ्यो क्या। दुनियाँ केटाहरूसँग सुत्दै हिँड्छस् भालु नि होइन, अन्त रविको विषयमा नराम्रो भन्छस्। तँलाई हेर्न कुन बेला मार्छ केटाहरूले, केटाहरूले तँलाई बलात्कार गरेर मार्छ क्या भालु नि। तँ त कन्डम फुटेर होइन, कन्डम फुटेर जन्मेको होस् क्या त। तँ सक्छस् भने होइन, तँसँग आँट छ दम छ भने तैँले डाइरेक्ट कन्ट्याक्ट गर्न, तँलाई कन्ट्याक्ट नम्बर पनि दिन्छौँ क्या हामी। हाम्रो केटाहरूले तँलाई खोजिरहेको छ क्या, ठाउँ ठाउँमा खोजिरहेको छ, तँ कहाँ लुकेर बसेछस् होइन, तेरो लोकेसन एड्रेसहरू दे होइन, त्यहाँनिर केटाहरू आउँछ, त्यहाँ केटाहरू आउँछ, केटाहरू आएर तँलाई राम्रोसँगले सम्झाउँछ, बुझ्छ होइन, अनि तँलाई राम्रोसँगले जवाब दिन्छ। लोकेसन दिन सक्छस्? कुन चाहिँ दुलोमा लुकेर जेनजीको नाम प्रयोग गरेर अनि जे पाए त्यही रविलाई भन्ने, त्यो तँलाई कसले दियो आँट? तेरो पोइ नाठोले गगन थापाले दिएको हो कि सेरेले दिएको हो कि केपी ओलीले दिएको? नेता भनेपछि तिमीहरू आफै सुत्न जान्छस् त, तँ आफै सुत्न जान्छस् त, तँ थाहा छैन यति कुरा पनि। तेरो नाठो केपी ओली, तेरो के अरे गगन थापा, तेरो यो छ नि सेरे, राम्रो मान्छे जस्तो लाग्छ तँलाई? र एउटा निस्वार्थ भावना बोकेर देश बनाउँछु भनेर आएको व्यक्ति, नेपाली जनतालाई यत्रो सहयोग गरेर यत्रो नेपाली एकदम देशमा योगदान दिएको व्यक्तिलाई गाली गर्नु त भालुनीलाई अलिअलि उयो पनि हुँदैन। यसरी मैले अप्रिय शब्द बोल्न मन लाग्थेन कि, तर यिनीहरूले बोल्ने बाध्यता बनायो क्या है, बोल्ने बाध्यता बनायो। तँहरूलाई अलिकति उयो पनि छैन, लाज लाग्दैन तँहरूलाई? तँहरूलाई लाज लाग्दैन? देशको उयो देश बनाउँछु भनेर आएको व्यक्तिलाई त भालुले यसरी भन्न त लाज लाग्दैन होइन? तँ त माको भालु रहेछस् क्या। जति पनि छ दाजुभाइ दिदीबहिनी, यो जस्तो धेरै यस्तो भालु, यस्तो नराम्रो केटीको विषयमा यो भिडियो बनाएको छु, सक्दो सेयर लाइक गर्नु होला, त्यो माझ पुऱ्याइदिनु होला। होइन, यो केटीलाई मैले भेटेँ भने नि न मजाले पढाउँछु क्या यसलाई म, तर भेट्नु पो सकेको छैन क्या। डराएर कुन चाहिँ दुलोमा बसेर काङ्ग्रेस एमाले फालेको हड्डी टोकेर बसिरहेको छ कि होइन, अनि बढी बढी बोलिरहेको छ। यहाँहरूले भेट्नुभयो भने खबर गर्नु, यसको ठेगानाहरू खबर गरिदिनु, ठेगानाहरू दिनु कसैले भेट्नुभयो भने। त्यसको फोटो त मसँग छैन कि, फोटो भएको भए म यहाँ मेरो भिडियोमा हाल्थेँ है, छैन त्यसको फोटो। तर जति पनि सामाजिक सञ्जालमा आइरहेछ रविको विरोध गरेको, यिनीहरूको सबै थाहा छ होला। हाम्रो केटाहरूले खोजिरहेछ, केटाकेटीहरूले खोजिरहेछ, केटी साथीहरूले केटा साथीहरूले पुरै खोजिरहेछ यिनीहरू यसलाई। हामी फेरि रविको समर्थक होइन, कार्यकर्ता होइन है फेरि है। हामी भनेको एउटा राम्रो व्यक्ति, देश बनाउँछु भनेर आएको व्यक्तिलाई सपोर्ट गरेको। हामी जस्तो युवाहरू फेरि विदेशमा अर्काको देशमा गुलामी गर्न जानु नपरोस् भनेर है हामीले यो आवाज उठाएको। अब तपाईँहरू आफै भन्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनी, रवि गलत हो त? यदि रवि गलत हो भने तपाईँहरूले पहिला भोट दिएर दुई दुईचोटि किन जिताउनु भयो? यदि सहकारी ठग हो भने किन भोट दिएर गर्नुभयो? उहाँ सहकारी ठग हुँदै होइन क्या रवि लामिछाने। सबै झुटो झुटो आरोप र झुटो मिथ्या कुरा हो र सामाजिक सञ्जालमा फैलाइएको झुटो झुटो समाचार फैलाएको यो हामीले बुझ्न आवश्यक छ है, बुझ्नुपर्छ। त्यही भएर भन्दैछु, जतिहरूले पनि रविको विरोध गरिरहेछ नि, तिनीहरूको हामीलाई तपाईँहरूले होइन ठेगाना एड्रेसहरू दिनुहोस् होइन, हामी तिनीहरूलाई भेटेर कुरा गर्छौँ भनेर सोचिरहेको छौँ।
हामी मात्र होइन, म जस्तो धेरै युवाहरूले कुरा गर्ने भनिरहेको छ होइन, भेट्ने कुरा छ। कहाँ अब भेट्ने भएको छैन, भागिरहेको छ यिनीहरू, दुलोमा लुकेर गइरहेछ, भेट्यो भने सिधाइन्छ भनेर है। जेनजीको खोल र जेनजीको नाम लगाएर ओढेर यिनीहरूले धेरै जेनजीको बदनाम गरिरहेको छ होइन। जेनजी साथीहरू, जेनजी केटाहरूले, साथीहरूले बुझ्न आवश्यक छ यो कुराहरू, बुझ्न आवश्यक छ है। अब चाहिँ यिनीहरूलाई छोड्नु हुँदैन। काङ्ग्रेस एमाले फेरि उठ्छु भन्दैछ अरे, यिनीहरूलाई फेरि कुट्नुपर्छ, अब फेरि यिनीहरूलाई लखेट्नुपर्छ। अब यिनीहरूलाई छोडिदिएको चाहिँ हो है, अब चाहिँ घर घरबाट छिरेर यिनीहरूलाई आफन्तहरू घर घरबाट छिरेर कुट्नुपर्छ। अब यिनीहरूले फेरि अत्याचार गर्दैछ, फेरि गुन्डाहरू पालेर फेरि बोल्न थालेको छ।